दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। लागौँ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले बत्ती झ्याप झ्याप जान थालेपछि सरकारप्रति व्यङ्ग्य कसेका छन्। यसै पनि सरकारप्रति देशभरिबाट असन्तुष्टि पोखिएको छ। देशभर लोड सेडिङको हिसाबले र देशभर बत्ती झ्याप झ्याप जान थालेपछि जनताहरू आक्रोशित भएका छन्। यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पनि आक्रोश पोखेका हुन्। उनले हिजो शुक्रबार राति सामाजिक सञ्जाल मार्फत हेप्ने सरकारलाई भन्दै व्यङ्ग्य गरेका छन्। उनले सरकारले बत्ती काटेर आफ्नो पावर महसुस गराएको पनि बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, देश नै डुबाउँदा पनि जनताले नबुझेपछि सरकारले बत्ती काटेर बल्ल आफ्नो पावर महसुस गराएको छ। हेप्ने सरकारलाई हिजोदेखि बत्ती जाने र आउने समस्या रहेको छ, जसका कारण सर्वत्र सरकारको समेत आलोचना भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशका अधिकांश स्थानहरूमा हालसम्म पनि बत्ती छैन। दुई दिन समेत बत्ती गएको हुँदा समेत सरकारले चासो नदिएको भन्दै सरकार विरुद्ध जनताहरूले विभिन्न खाले फेसबुकमा स्ट्याटस लेख्दै आक्रोश पोखेका छन्। यसैबीचमा देश नै डुबाउँदा पनि जनताले नबुझेपछि सरकारले बत्ती काटेर बल्ल आफ्नो पावर महसुस गराएको छ। हेप्ने सरकारलाई भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले दर्शक महानुभावहरू कटाक्ष गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि लामिछाने पक्षका वकिलहरूले अदालतमा आफ्ना क्लाइन्टको सहमति वा जानकारी बिना पेशी तोकिएको भन्दै इजलासमै विरोध जनाएका छन्। शुक्रबार उच्च अदालत पोखरामा भएको सुनवाईमा रवि लामिछानेका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ताहरू रमन श्रेष्ठ र सुशील कुमार पन्तले आफूहरूलाई जानकारी नै नदिई पेशी सारिएको भन्दै आपत्ति जनाएका छन्। सबै प्रतिवादीका वकिलकै सहमतिमा बिहिबारका लागि पेशी तोकिएको हो। उनीहरूले पेशी सार्ने कागजातमा रवि लामिछानेका पक्षका कानुन व्यवसायीहरूले नै हस्ताक्षर गरेको उच्च अदालतका एक कर्मचारीले बताए। त्यसबारे जानकारी नभएको भन्दै वरिष्ठ अधिवक्ताहरूले इजलासमै विवाद उठाएका हुन्। अदालतका अनुसार रवि लामिछाने पक्षले वैशाख 11 गते तोकिएको पेशी सार्न निवेदन दिएपछि वैशाख 25 गतेका लागि नयाँ मिति तय गरिएको थियो। त्यसपछि पूर्व डीआईजी छविलाल जोशीका कानुन व्यवसायीले पनि पेशी सार्न माग गरेपछि अन्ततः बिहिबार सुनवाई हुने तय गरिएको थियो। उच्च अदालत पोखराका सूचना अधिकारी उपरजिस्ट्रार नीलप्रसाद पनेरूले विशेष परिस्थिति परे बढीमा दुई पटक मात्रै पेशी सार्न मिल्ने व्यवस्था रहेको बताए। तर रवि लामिछाने समेतको मुद्दामा भने हालसम्म 4 पटक पेशी सारिसकिएको बताइएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई थाहा नभइकन पोखरामा उनीको उपस्थित बिना नै सुनवाई गरिएको थियो। दर्शकबिन, यसैबीच यता 50 दिनपछि थुनामुक्त भएका रविन्द्र मिश्रले राजा फर्काउन काम गरेको हुँ, राज्य विरुद्धको कसुर गरेको होइन भनेका छन्। राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र 50 दिनपछि सर्वोच्च अदालतको आदेशमा रिहाई भएका हुन्। सर्वोच्चको आदेशमा पछि रिहाई भएका मिश्रले चैत्र 15 गतेको घटनामा ज्यान गुमाउने प्रति सबैभन्दा पहिला श्रद्धाञ्जली व्यक्त गर्दै उक्त घटनाको योजना आफूले नगरेको बताएका छन्। उनले यस घटनामा राज्य आफू विरुद्ध लागेको स्पष्ट भएको उल्लेख समेत गरेका छन्। उनले आफूले राजसंस्था पुनर्स्थापनका लागि मात्रै लडेको बताएका छन्। यसैबीच आफूले राजसंस्था पुनर्स्थापनका लागि काम गरेकै तर सङ्गठित अपराध, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रवको काम केही पनि नगरेको बताएका छन्। गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा राजावादीले गरेको हिंसात्मक प्रदर्शनमा संलग्न भएको भन्दै प्रहरीले रविन्द्र मिश्रलाई पक्राउ गरेको थियो। मिश्रलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता भएको थियो। मिश्रलाई गत चैत्र 15 गते तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा संलग्न भएको आरोपमा सरकारले उनलाई पक्राउ गरेको थियो। मिश्रले 15 गतेको घटनामा ज्यान गुमाउने प्रति श्रद्धाञ्जली समेत व्यक्त गरेका छन्।
दर्शकवृन्द, यसैबीच यता प्रचण्ड र देउबा बीच फोन वार्ता भएपछि बुढानीलकण्ठ जनार्दन पुगेपछि यति बेला राजनीतिक विरोध तरङ्किएको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा बीच समसामयिक राजनीतिका विषयमा छलफल भएको छ। देउबालाई भेट्न शर्मा शुक्रबार बुढानीलकण्ठ पुगेका हुन्। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबासँग देशको समसामयिक राजनीतिक परिस्थितिबारे छलफल भयो। शर्माले भने नेकपा माओवादी केन्द्रले आजदेखि मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सुरु गरेको छ। सोही अभियानको उद्घाटनका लागि देउबाको गृह जिल्ला डडेलधुरा पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देउबालाई फोन गरेका थिए। त्यस लगत्तै शर्मा उनलाई भेट्न बुढानीलकण्ठ पुगेका हुन्। राजनीतिकमा केही खिचडी पाक्दैछ भन्दै यति बेला राजनीतिक विरोध तरङ्गिएको छ। दर्शक महानुभाव, यसैबीच यता एनपी साउदले सरकारले जनअपेक्षा अनुरूप काम गर्न नसकेको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एनपी साउदले वर्तमान सरकारले जनअपेक्षा अनुरूप काम गर्न नसकेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेस महोत्तरीले हिजो सदरमुकाम जलेश्वरमा आयोजना गरेको कार्यकर्ता भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै नेता साउदले वर्तमान सरकार दुई तिहाईको मजबुत भए पनि जनताले सोचे अनुसार काम गर्न नसकेको बताएका छन्। उनले साउदले देशमा जनताको प्रत्यक्ष प्रतिनिधित्व रहेको संसद मार्फत विधेयक ल्याएर कानुन निर्माण गर्नु नै संविधानको मर्म अनुरूप हुने उल्लेख गरेका छन्। पार्टीको संगठन सुदृढीकरण, युवा सहभागिता र सामाजिक न्यायमा आधारित समाजवादतर्फ काङ्ग्रेसले नेतृत्व लिनुपर्ने बेला आएको उनले टिप्पणी गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। सरकार विरुद्ध आन्दोलन गर्ने निजामती कर्मचारी युनियनले चेतावनी दिएका छन्। नेपाल निजामती कर्मचारी युनियनले आफ्ना माग सम्बोधन नभई काम रोक्न सम्मका सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। शुक्रबार विज्ञप्ति प्रकाशित गरी युनियनले आफ्ना मागबारे सरकारको ध्यान आकर्षण गराएको छ। संघीय निजामती सेवा विधेयक संसदमा विचाराधीन रहेको अवस्थामा विधेयकमा समेट्नुपर्ने मुद्दाबारे स्मरण गर्दै युनियनले माग नभए पूरा आन्दोलनका लागि तयारी रहन तिनै तहका कर्मचारीहरूसँग आग्रह गरेको छ। 5 वर्ष सेवा अवधि पूरा गरेकालाई एक तह र 10 वर्ष सेवा गरेका कर्मचारीहरूलाई एक श्रेणी बढुवाको व्यवस्थापन गर्नुपर्ने, 60 वर्षीय उमेर हद 6-6 महिनाका दरले लागू गर्नुपर्ने, अतिरिक्त सचिवको निश्चित सेवा अवधि कायम गर्नुपर्ने लगायतका वृत्ति विकासका विषय सङ्घ, प्रदेश, स्थानीय तिनै तहमा कार्यरत कर्मचारीहरूलाई निजामती कर्मचारीहरूको परिभाषामा समेट्नुपर्ने, एक पटकलाई समायोजन पुनरावलोकन गर्नुपर्ने लगायतका माग उनीहरूले अगाडि सारेका थिए। दर्शक महानुभावहरू, केही दिन अगाडि शिक्षकहरूले निकै ठुलो आन्दोलन गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ सहित देशका विभिन्न क्षेत्रहरूमा हावाहुरी वर्षा हुँदा निकै ठुलो विटण्ड मचाएको छ। दुईजनाको मृत्यु भएको खबर बाहिरिएको छ। हवाई मार्ग समेत प्रभावित भएका छन्। काठमाडौँ उपत्यका सहित देशका विभिन्न क्षेत्रमा हावाहुरीको वर्षा भएको हो। हावाहुरीका कारण जनजीवन केही प्रभावित समेत भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले नवलपरासी, कञ्चनपुर, कैलाली, चितवन, उदयपुर, सङ्खुवासभा, बाह्र, कपिलवस्तु लगायतका जिल्लाहरू प्रभावित भएको बताइएको छ। उनका अनुसार हावाहुरी र वर्षाका कारण केही जिल्लामा मानवीय क्षति र भौतिक सम्पत्तिमा समेत क्षति भएको छ। अहिले साँझसम्म प्राप्त विवरण अनुसार दुईजनाको मृत्यु भएको छ र 7 जना घाइते भएको जानकारी भएको बताइएको छ। अधिकांश पहाडी जिल्लाहरूमा पनि हावाहुरीले विटन्न मचाएको छ। कतै घरको छाना उडाइदिएको छ। यसैबीच उनले भने नवलपरासी पश्चिममा हावाहुरीका कारण रुख ढल्दा दुईजनाको मृत्यु भएको जानकारी दिएका छन्। उनले 12मा 1, कैलालीमा 2, कञ्चनपुरमा 1 र नवलपरासीमा 3 जना घाइते भएको पनि जानकारी दिएका छन्। चितवनमा हावाहुरीले निकै ठुलो क्षति पुर्याएको समेत बताइएको छ। यद्यपि के कति क्षति भयो यकिन भएको छैन। अहिलेसम्म हावाहुरीका कारण त्रिभुवन विमानस्थलको उडान सेवा प्रभावित भएको छ। 8 विमान आकस्मिक रूपमा अन्यत्र समेत मोडिएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। जीबी राईलाई नेपाल फर्काउन सहयोग गर्न आग्रह गरिएको छ। सहकारी संस्थाहरूको रकम हिनामिनाबारे सरकारले गठन गरेको संसदीय छानबिन समितिका सभापति तथा सांसद सूर्य थापाले सहकारीका बचतकर्ताहरूको बचत अपचलन, दुरुपयोग र ठगीमा संलग्न भई फरार रहेको गीतेन्द्र बाबु जीबी राईलाई नेपाल फर्काउनमा सहयोग गर्न मलेसियाका सांसदहरूसँग आग्रह गरेका छन्। नेपाल भ्रमणमा रहेका मलेसियाली सांसदहरूसँगको भेटमा उनले सो आग्रह गरेका हुन्। उनका अनुसार राईका सपरिवार सेकेन्ड होम मलेसिया स्किम अन्तर्गत त्यहाँ बसेका छन्। प्रतिनिधि मण्डललाई जीबी राई सहकारीको बचत रकम दुरुपयोग गरी फरार भएर विदेशमा लुकी बसेका मध्ये संसदीय छानबिन विशेष समितिले खोजेर स्वदेश ल्याई कारवाही चलाउन निर्देशन दिएको थियो। 29 जनामा पहिलो नम्बरमा नाम रहेको जीबी राई करिब 8 अर्ब बचत अपचलन र ठगीको तथ्य समेत जानकारी समेतले सरकारलाई गराइसकेको छ। दर्शक महानुभावहरू, त्यसैले जीबी राईलाई नेपाल फर्काउन सहयोग गर्न मलेसिया समक्ष नेपालीहरूले आग्रह गरेको बुझिएको छ। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सगरमाथा संवादका अतिथिको सम्मानमा रात्रिभोज दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजोदेखि सुरु भएको सगरमाथा संवादका अतिथिहरूको स्वागत तथा सम्मानमा रात्रिभोज आयोजना गरेका हुन्। समारोहमा प्रधानमन्त्री ओलीले अतिथिहरूलाई सहयोग गरेका थिए। समारोहमा नेपाल सरकारका उपप्रधानमन्त्री, मन्त्री, विशिष्ट श्रेणीका कर्मचारी लगायत थिए भने विभिन्न देशबाट आएका मन्त्री, नीति निर्माता, विज्ञ लगायत थिए। संवादमा 3 दर्जन बढी मुलुकका 175 विदेशी पाहुना सहभागी भएका परराष्ट्र मन्त्रालयले जनाएको छ। संवादको उद्घाटन समारोह भव्यताका साथ सम्पन्न भई पूर्ण सत्र र समानान्तर सत्र सञ्चालन भएका थिए। सगरमाथा संवाद 3 दिनसम्म चल्ने बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, नेपाललाई फाइदा पुग्ने गरी संवाद चलाइएको पनि जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को जानकारीतर्फ लागौँ। फोनको बत्ती बालेरै सिंहदरबारमा बैठक बसिएको छ। विद्युत अवरुद्ध भएपछि शिक्षा उपसमितिको बैठक मोबाइलको बत्ती बालेर बसिएको छ। बिजुली झ्यापझ्याप गएपछि शुक्रबार हिजो साँझ सिंहदरबारमा बसेको बैठकमा मोबाइलको बत्ती बालिएको हो। सांसद सुमना सुरेशले बत्ती गएपछि मोबाइलको बत्ती बालेर बैठक बसिएको बताएका छन्। बिहिबारदेखि निरन्तर विद्युत आउने जाने हुँदा देशभर नै समस्या भइरहेको छ।